दर्शकवृन्द, यति बेला हामी नुवाकोटको ककनी गाउँपालिकामा उपस्थित भएका छौँ। हामीसँग ककनी गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, मान बहादुर लामाज्यू हुनुहुन्छ। अध्यक्षज्यूले सिंहदरबार टेलिभिजन मार्फत कोरोना कहर कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
हामी कोरोनाको कहरमा अहिले दोस्रो लकडाउनको परिस्थिति छ। यो दोस्रो लकडाउन जो नेपालभरि भइरहेको छ, ककनी गाउँपालिकामा के के काम गर्नुभयो, के प्रयास गर्नुभयो, कोरोनाको कहरलाई एउटा व्यवस्थापन गर्नुको निम्ति के प्रयास गर्नुभयो बताइदिनुहोस् न प्लिज।
वास्तवमा भन्नाले विश्व महामारी कोरोनाको बारेमा ककनी गाउँपालिकाले यो दोस्रो लहरको उसको लागि हामी पहिल्यैदेखि एकदमै सशक्त भएर लाए। किनभनेदेखिलाई यहाँको जनता नमरोस्, यहाँको जनतालाई जसरी पनि बचाउनु पर्छ भन्ने हिसाबले हामीले आइसोलेसन सेन्टर हामीले तत्कालीनै ककनी गाउँपालिकामै हामीले 28 बेडको तयारी गरेँ। त्यसपछि बिरामी आउँदै जाँदै आउँदै जाँदै भयो, हामी उपचार गरेर पठाउने। हामीसँग 9 जनासम्म भयो, त्योभन्दा 28 बेडमा 9 जनाभन्दा माथि चाहिँ गएन। अब इमर्जेन्सी एकदमै हामीले नै गर्नु नसक्ने चाहिँ हामीले काठमाडौँ त्रिशुली रिफर गराएँ र हामीले एउटा व्यवस्थापन समिति बनाएर 10 जना यहीँ गाउँपालिकामा बस्ने हर्मेसा गरेर राखेँ। अहिले पनि हुनुहुन्छ उहाँहरू। 2 नम्बर वडा अध्यक्षको अध्यक्षतामा हामीले व्यवस्थापन समिति गठन गरे। त्यसपछि हामीले एकदमै भनौँ न गाउँ गाउँमा, घर घरमा, टोल टोलमा, वडा वडामा गएर सबै ठाउँमा हामीले चेक गराइरहेको छौँ। अनि त्यसपछि यहाँ मृत्यु पनि अलिकति हुनु थाल्यो, अलिकति कोरोना बढ्नु थालिसक्यो।
अहिले कति तपाईँको गाउँपालिका कतिजनाको डेथ भयो र कति सङ्क्रमित छन् त्यो तपाईँलाई थाहा छ?
अहिलेसम्म 9 जनाको डेथ भइसकेको छ। सङ्क्रमित भन्नाले अहिलेसम्म भनौँ न पोजिटिभ निस्केको लगभग 500 550 जति भइसकेका छन्। यसलाई हामीले अलिक
यसलाई नियन्त्रण गर्नुको निमित्त थप के प्रयास गर्नुभएको छ?
होइन नियन्त्रण गर्नुको लागि हामीले तुरुन्तै इमर्जेन्सी पऱ्यो भने यहाँ आएर उपचार गराउने र
एम्बुलेन्सको व्यवस्था छ, गाडी छ कि छैन तपाईँ?
एम्बुलेन्स हामीसँग 3टा छौँ। हामीले सबै फेरि फेरि यहाँ ल्याएर उपचार गरेको अक्सिजनदेखि एम्बुलेन्सदेखि लिएर सबै हरेक कुरामा ककनी छ।
आइसोलेसन पनि राख्नु भएको छ। अब यो धेरै बिरामी,
हामीसँग 28 बेडको छ, 9 जनासम्म यहाँ भयो होइन, त्योभन्दा माथि चाहिँ गएन। के हुन्छ कसो हुन्छ भनेर हामीले 28 बेडको अहिले पनि अक्सिजन शुद्ध तयारीमा छौँ।
अब अहिले तपाईँ काठमाडौँका हस्पिटल, काठमाडौँ महानगरपालिकासँग पनि केही समन्वय गर्नुभएको छ?
काठमाडौँ महानगरले इन्डिजन हामीलाई 3000 पठाइदिनु भएको थियो, त्यही सहयोग गरेका छौँ। अरू कुरोमा अहिले चाहिँ त्यति सहयोग
अब सबै वडामा कसरी त्यहाँको जनप्रतिनिधि, त्यहाँको चाहिँ अब स्थानीय कर्मचारीहरूले कसरी परिचालन गर्नुभएको छ, उहाँहरूले तपाईँले कसरी समन्वय गर्नुभएको छ?
होइन। अब स्वास्थ्यको पनि हामीले कर्मचारीहरू दिनरातै यहीँ आएर भनौँ न हामीले अब परीक्षण गर्ने ह्यान त्यानदेखि लिएर सबै भनौँ डाक्टर 2 जना हुनुहुन्छ, 2 जना हर बेसी 24 घन्टा हामीले यहीँ राखेका छौँ उहाँहरूलाई।
दुईजना एमबिबिएस डाक्टर हुनुहुन्छ।
एमबिबिएस हो भनेदेखिलाई हामीले पनि स्वास्थ्यको र हाम्रो जननिर्वाचित साथीहरूलाई 10 जनालाई एकदमै भनौँ न यहीँ गाउँपालिकामै राखेको।
कतिजना चाहिँ अहिले स्वास्थ्य कर्मीहरू तपाईँको गाउँपालिकामा जनशक्ति उपलब्ध छ अहिले चाहिँ?
हामीसँग सबै उपलब्धि छ अहिलेसम्म भनौँ न हामीसँग 40-45 जना जन स्वास्थ्यकर्मीहरू उपलब्ध छौँ। त्यसले गर्दा हामीले ककनी गाउँपालिकाले एकदम सशक्त भएर लागेको छौँ। र यो कस्तो व्यथा रहेछ भने लगाइसकेपछि एकदमै गाह्रो हुने रहेछ। भनौँ त्यो रोगले च्यापिसकेपछि कोही त 1 महिना 2 महिना पनि थला पर्ने रहेछ। त्यस कारणले हामीले चाहिँ के गरेका छौँ भनेदेखिलाई ककनी गाउँपालिकाले इमर्जेन्सी बैठक राखेर मृत्युलाई 25,000, पोजिटिभ निस्किएकोलाई 5,000 हामीले पुरस्कार भनौँ न, पुरस्कार भनौँ, सहयोग भनौँ होइन, त्यो घोषणा गरिदिएका छौँ।
सहयोग। हजुर हजुर।
किनभनेदेखिलाई पहिला हामीले यो घोषणा नगरीसम्मलाई जजाउनै मानेन, रोग लुगायो।
मान्छेले घृणा गर्ने रहेछ भनेर रोग लुकाए जजाउनु नआउने। अब
त्यसो भए त्यो रोगलाई आफूले नछिपाउनु भनेर प्रोत्साहन भत्ता चाहिँ दिनुभयो।
प्रोत्साहन भत्ता दिएको हो।
अहिले त्यसलाई थप सहयोग गर्नको निम्ति जो अहिले उपचार गर्न पनि नसक्ने स्थिति पनि छ कतिपय नागरिकहरू, उहाँहरूको लागि के गर्नुभयो?
त्यस्तोको लागि पनि हामीले सहयोग गर्ने, यहाँबाट कहाँ उ गरेर हुन्छ, लेखेर दिनुपर्छ कि गाउँपालिकाले केही सहयोग गर्नुपर्छ कि भनेर हामीले उहाँहरूलाई त्यस्तो व्यथालाई भनौँ न बिरामीलाई काठमाडौँ जान आउन, त्रिशुली जान आउन सबै हामीले एम्बुलेन्सदेखि लिएर सबै फ्री गरिरहेछौँ भनेदेखिलाई ककनी गाउँपालिकाको जनता मर्नुहुन्न भनेर हामीले भनौँ न।
स्थानीय समुदायले तपाईँ निकै राम्रै काम गरेको पनि चर्चा गरिराख्नु भएको छ, स्थानीय हामीले पनि केही बुझ्यौँ। यहाँले थप प्रयास के गर्न खोज्नु भएको छ? जस्तो अहिले यहाँको कार्यकालसम्म पनि भयो, यसमा चाहिँ अहिले यो लकडाउन पनि छ, नुवाकोटमा लकडाउन खोलेको छैन, यसलाई थप यहाँले कसरी लिनुभएको छ? उहाँहरूलाई थप व्यवस्थापन गर्नुको लागि के सोच्नु भएको छ?
अब वास्तवमा अब 31 गतेसम्म छ भन्ने लकडाउनै नुवाकोटमा खुलेको छैन, 31 गतेसम्मलाई छ। अब त्यसपछि के हुन्छ त्यो भन्नु सक्दैन, प्रशासनले भनौँ न जिल्ला प्रशासनले लगाएको हो। ककनी गाउँपालिकालाई भोक र रोगले हामी मर्नु दिन्नौँ, हरेक कुरोमा भनौँ न विश्वास गरेर ककनी गाउँपालिकाको जनताले मलाई हामीलाई विश्वास गरेर एकदम अमूल्य मत दिएर यहाँसम्म पुर्याइदिएका छौँ हामीलाई, त्यो कहिले हामीले बिर्सिनुहुन्न भनेदेखिलाई ककनी गाउँपालिकाको जनतासँग हर हमेसा साथ दिनेछौँ। र हामीले भनौँ न पहिल्यैदेखि, अहिले मात्रै होइन, सायद हामी फर्स्ट होला यो भनौँ न यो सहयोग गर्नेमा, 25,000 र 5,000 दिनेमा हामी फर्स्ट होला। ललितपुरले पनि हामीभन्दा चाँडो।
लामाजी, अहिले कति चाहिँ अब बजेट विनियोजन गर्नुभयो? जस्तो अहिले यो भए पनि आउने खर्च यो सङ्क्रमणको लागि केही रोकथामको लागि केही कति बजेट विनियोजन गर्नुभएको थियो?
अहिले अब के हुन्छ कसो हुन्छ भनेर यो रोग त सिद्धिएको छैन, फेरि तेस्रो लहर आउँदैछ भन्ने कुरो पनि थाहा भनौँ न त्यस्तो त्यस्तो भनिरहेछौँ भनेदेखिलाई अहिले हामीले फेरि अब हामीले 1 करोड रुपियाँ विनियोजन गरेका छौँ। त्यसमा पुगेन भने अरू ठाउँबाट पनि तान्नु सक्छ होइन। त्यो हिसाबले यो
यो स्वास्थ्यलाई विशेष प्राथमिकता दिनुभएको छ अहिले।
स्वास्थ्यलाई विशेष, स्वास्थ्यलाई छुट्टै भनौँ न 1 करोड यो जुन कोरोनाको लागि
स्वास्थ्यकर्मीलाई थप मनोबल उच्च बनाउनको लागि केही थप एउटा सहयोग गर्ने पनि सोच्नु भएको छ, केही गर्नुभएको छ त्यस्तो?
होइन हामीले दिइरहेछौँ। किनभनेदेखिलाई 100को 100 नै पर्छन् हामीले भत्ता प्रोत्साहन, किनभनेदेखि 24 घन्टा खटिरहेछ, उसको ज्यानको पर्व नगरिकन फेरि हाम्रो जनप्रतिनिधिलाई चाहिँ दिएको छैनौँ हामीले। त्यस कारणले हामी त यसै पनि सेवा गर्न आएको हो भनेदेखिलाई स्वास्थ्यकर्मीहरूलाई हामीले भत्ता दिएको छौँ होइन, 100को 100 पर्सेन्ट नै दिएका छौँ। अब पनि अब भनौँ न यो अब तेस्रो लहर आउँछ अरे भनेर हामी पनि डराइरहेछौँ। त्यस कारणले हामी 1 करोड रुपियाँ
उच्च सतर्कता अपनाउनुको लागि बजेट विनियोजन गर्नुभएको छ।
विनियोजन गरिसक्यो हामीले,
अब थप चाहिँ गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी बिचमा तपाईँ सतर्कता अपनाउनको लागि केही नयाँ उपायहरू सिर्जना गर्नुको निम्ति केही थप बैठकहरू गरिराख्नु भएको छ?
हामी गरिरहेछौँ हर हमेसा भनौँ न। स्वास्थ्यकर्मी पनि
प्रत्येक गाउँ बस्तीमा स्वास्थ्यकर्मी परिचालन गर्नु चाहिँ यो घुम्ती शिविर जस्तो बनाउनु भएको छ अथवा कसरी रिपोर्टिङ कलेक्सन गर्नुहुन्छ तपाईँ?
छ, हामीले घुम्ती शिविर जस्तै बनाएका छौँ। हामी रातको 12 बजे पनि यहाँबाट गएर सहयोग गरिरहेछौँ के इमर्जेन्सी पर्छ।
त्यसपछि कसैले त्यस्तो सङ्क्रमण भयो भने तपाईँ यहाँ तुरन्त फोन आएपछि तपाईँ तुरन्त चाहिँ तपाईँको त्यहाँ पठाउनुहुन्छ?
हामी तुरुन्तै दौडिन्छौँ। 3टा गाडी छ, 3टा गाडी एकदम इमर्जेन्सी हालतमा हामी चलाउँछौँ, चलाइरहेको छौँ अहिले पनि। यो
कोरोनाको कहरको बेला स्थानीय समुदायले कसरी उहाँहरूले चाहिँ सेवा गरेर गाउँपालिकाले सेवा प्रदान गरिरहेको छ त?
सेवा प्रवाह भन्नाले अब कोरोना मात्रै पनि नहुन सक्छ, अरू व्यथा पनि हुनसक्छ। त्यस्तोलाई पनि हामीले अहिले यो भरमा यो कोरोनाले गर्दाखेरि हामीले सबैलाई निःशुल्क गरिरहेछौँ, पैसा लिने भनौँ न चलन छ।
कतिवटा स्वास्थ्य संस्थाहरू रहेका छन्, स्वास्थ्य चौकीहरू यहाँ गाउँपालिकामा तपाईँको बताइदिनुहोस्।
अब यो ककनी गाउँपालिकासँगै यहाँ रानीपोमा द केन्द्रै भयो। हामीले 8वटा वडा छ, 8 वडामा हाम्रो स्वास्थ्य केन्द्र छ, क्लिनिकहरू छ।
स्वास्थ्य क्लिनिकहरू छन्।
हामीले त्यसरी सेवा
सम्बन्धित ठाउँमा स्वास्थ्य चेक जाँच गर्नुको लागि सामान्य त्यस्तो सिम्टमहरू देखि त्यहाँ सम्बन्धित ठाउँमा चेक जाँच गर्न सकिने व्यवस्था छ।
सकिने भन्नाले अन्यथा अरू बिरामीलाई चाहिँ हो त्यहाँ सबै सेवा दिइरहेछौँ। कोरोनाको हिसाबमा चाहिँ खबर गर्नुहुन्छ उहाँहरूले, एकजना दुईजना ल यस्तो भयो भनेपछि अब एकजना दुईजना सिरियसै छ भने हामी बोकेर ल्याएर यहाँ आइसोलेसनमा राखिहाल्छौँ, होइन भनेदेखिलाई त्यहाँ हामीले टोल टोलमा गएर जजाउने गरेका छौँ। अस्ति पनि ककनी आयो।
बिरामीहरूका लागि केही थप डाइटिङको व्यवस्था, उहाँहरूलाई अब स्वस्थ आहारको व्यवस्था पनि गर्नुभएको छ?
स्वस्थ आएर भन्नाले अब यहाँलाई त सबै फ्री भइहाल्यो, यहाँ भर्ना भएर बसेकोलाई त आइसोलेसनमा, अरूलाई हामीले 5000 रुपियाँ दिने गरेका छौँ।
मतलब यो आइसोलेसनमा नबस्नेहरूका लागि पनि व्यवस्था गर्नु।
5000 सबैलाई, पोजिटिभले सबैलाई 5000 ककनी गाउँपालिकाले बेहो गरिरहेको छ, सबैले सहयोग गरिरहेछ।
थप अरू के प्रयास गर्नुभएको छ अध्यक्षज्यू?
अब हेर्दै जाउँ, अब यस्तै भइरह्यो भनेदेखिलाई यो बिरामी भन्दा पनि फेरि भोगले पनि होइन समस्या पर्ला, त्यसको लागि हामीले सोचिरहेछौँ।
जस्तो कतिपय बजार ठप्पै छ, स्थानीयहरू अब यो व्यवसाय गर्नेहरू पनि मारमा परिरहेका स्थिति छन्, बजार व्यवस्थापन गर्ने तपाईँको ट्याक्स असुली गरी पनि राख्नु भएको छ, उहाँहरूले कसरी ट्याक्स तिर्नुहुन्छ त?
खै अब उहाँहरूले सुन्नुहोस् न, हामी उहाँहरूले जबरजस्ती गर्दैन। अहिले कोरोनाको उसले गर्दाखेरि उहाँहरूले दियो भनेदेखि ट्याक्स दियो भने ठिकै छ होइन। अब त्यसमा कसैले तिर्नु सकेन भने त्यही अनुसार हामी कार्यपालिका बसेर निर्णय गर्नु सक्छौँ।
तपाईँको विकास कार्यहरू कोरोनाको कहरमा कस्तो अवरोध भयो? जस्तो अहिले विकासका गतिविधिहरू पनि बढिराखेका छन्, के त्यस्तो समस्या त आएन नि?
मेरो विकासको कुरामा चाहिँ मेरो समस्या छैन। ककनी गाउँपालिकाले अहिले छुट्याएको, पहिले छुट्याएको भनौँ न बजेटहरू चाहिँ सबै प्रदेशबाट आएको, केन्द्रबाट आएको।
अन्तमा कोरोनाको प्रयास के गर्नु पर्दाखेरि ठिक हुन्छ अध्यक्षज्यू? अन्तमा हाम्रो सिंहदरबार टेलिभिजन मार्फत हाम्रो कार्यक्रममा बताइदिनुहोस् न, अन्तमा तपाईँको भनाइ के छ?
अब कोरोनाको लागि अब कसरी भनौँ न, म चाहिँ भन्छु किनभनेदेखिलाई कोरोना आफै आउने होइन, हामीले नै ल्याउने हो वास्तवमा। अब अहिले टेलिभिजनमा भयो, रेडियोमा भयो, मोबाइलहरूमा जस्तै फोन गर्दाखेरि भयो होइन, त्यो सबै विज्ञान भनौँ न सबै भनिरहेको छौँ। त्यसलाई पछ्याएर हामी सकेसम्म घरभित्र बस्यो भनेदेखि यो रोग लाग्दैन। लाग्नेहरूलाई पनि विशेष निगरानी गरेर उहाँलाई पनि अब भनौँ न एक ठाउँमा होम आइसोलेसनमा होस् बस्नुपर्छ होइन।
आइसोलेसनमा बस्नुपर्छ भन्ने।
उहाँले पनि लापरवाही गरेर घर परिवारमा कुनै उ गर्नुहुन्न, कुनै कुरा छुएको ठाउँमा भनौँ न अब सेनिटाइजरहरू गर्नुपर्छ।
हजुर,
वास्तवमा हामीले चाहिँ अब देख्यो कि मास्क आफूले मास्क लगाएर हिँड्यो भनेदेखिलाई यो कोरोना पनि सर्दैन। अनि त्यसमा सेनिटाइजरहरू लगाएर युज गरेर हिँड्यो भनेदेखि यो कोरोना चाहिँ अब ककनी गाउँपालिका पनि कम हुन्छ वास्तवमा भन्ने हो भनेदेखिलाई सबै ठाउँमा। म चाहिँ त्यो अनुरोध गर्छु।
कोरोना कहर कार्यक्रममा समय दिनुभयो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ।
र तपाईँलाई पनि धन्यवाद, मेरो दुई शब्द राख्ने मौका पाएँ मैले भनेदेखिलाई तपाईँलाई पनि विशेष गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद।